विश्वभर एन्टीबायोटिक औषधिको क्षमतामा ह्रास उत्पन्न भएको निष्कर्ष निकालिएको छ। सन् 1995 सम्म मानव स्वास्थ्यमा राम्रोसँग काम गरेका एन्टीबायोटिक औषधिले हिजो आज खासै काम गर्न छोडेका छन्। अस्पतालको ओपीडीबाट दैनिक 80% बिरामीलाई एन्टीबायोटिक सिफारिस हुने गरेको भेटिएको छ, जबकि ओपीडीमा आउने बिरामी मध्ये 25 देखि 30%लाई मात्रै सिफारिस हुनुपर्ने चिकित्सकीय मान्यता छ।
जुन ब्याक्टेरियल इन्फेक्सनको लागि जुन औषधि प्रयोग गरिन्छ त्यसलाई हामी एन्टिबायोटिक्स भन्छौँ, हैन। एन्टिबायोटिक्सहरू चाहिँ त्यो ब्याक्टेरिया मार्न सक्ने शक्ति राखेको हुन्छ, तर बारम्बार एन्टिबायोटिक्सको प्रयोग गरेपछि शरीरमा भएको ब्याक्टेरियाहरूले आफूभित्र एक किसिमको शारीरिक परिवर्तन गर्न सक्ने क्षमता राख्छ। त्यो चाहिँ मेडिकली भन्दा त्यसलाई चाहिँ म्युटेसन, जेनेटिक म्युटेसन भन्छ। र त्यो गरेपछि अब त्यस उपरान्त चाहिँ एन्टिबायोटिकले त्यही ब्याक्टेरियामा त्यो ब्याक्टेरियामा काम गर्न सक्दैन।
स्वास्थ्य मन्त्रालय पनि एन्टिबायोटिकको अत्याधिक प्रयोगमा चिन्तित बनेको छ। आवश्यकता बिना नै एन्टिबायोटिकको प्रयोगले एन्टीबायोटिक रेजिस्टेन्स बढ्दै गएको स्वास्थ्य मन्त्रालयको निष्कर्ष छ।
डक्टरहरूलाई भन्दा पनि अब अरू प्रिस्क्राइबरहरू जुन छ उहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ हामीले गाइड गर्नुपर्छ। डक्टरहरूलाई त उहाँहरूको करिकुलममै पनि सिकाइसकेका हुन्छ, यो जुन औषधि हामीले दिन्छौँ यो वरदान पनि हुनसक्छ, यो अभिशाप पनि हुनसक्छ। अभिशाप नबनाउनको लागि चाहिँ के गर्नुपर्छ भने उहाँहरूले राम्रो ट्रेनिङ भएको हुन्छ।
एन्टिबायोटिकको अनावश्यक प्रयोगले जोखिम निम्त्याएको र प्रतिरोधी क्षमतामा ह्रास ल्याउँदै आएको छ। एन्टीबायोटिक अत्याधिक प्रयोगमा कमी ल्याउन सचेतना कार्यक्रम ल्याउने सरकारी तयारी छ। सचेतना कार्यक्रमलाई राष्ट्रिय कार्ययोजनामै समावेश गर्ने स्वास्थ्य मन्त्रालयको तयारी रहेको छ।
अन्तर्राष्ट्रिय संस्थाहरू समेतको संलग्नता महत्त्वपूर्ण छ। त्यस्तै एन्टिबायोटिक्सहरूको समुचित प्रयोगको लागि जनचेतना जगाउन समेत आवश्यक हुन्छ।
चिकित्सकहरूले कडा मात्रै होइन 3वटासम्म एन्टीबायोटिक चलाउने गरेको सम्म भेटिएको छ। त्यस्तै चिकित्सकको सिफारिस बिनै आफू खुसी औषधि किनेर खानेहरूको पनि कमी छैन। यसरी औषधिको जथाभावी र अत्याधिक प्रयोगले अहिलेका एन्टिबायोटिकलाई ब्याक्टेरियाले पचाउँदै गएका छन्।